Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ प्राध्यापक डाक्टर जयराज आचार्यसँग। चिनाइराख्नुपर्ने नाम होइन, तर कूटनीतिको क्षेत्रमा एउटा गजबको अनुभव भएको व्यक्तित्व हुन्छ। संयुक्त राष्ट्रसङ्घमा 4 वर्षसम्म राजदूत भएर 1991देखि 1994सम्म उहाँले त्यहाँ काम गर्नुभयो, देशको सेवा गर्नुभयो भनौँ। प्राध्यापन गरेको अनुभव छ उहाँसँग, साहित्य सेवा गरेको, लेखेको, अनुवाद गरेको बडा लामो गजबको अनुभव छ उहाँसँग। उमेरकै हिसाबले पनि निकै वसन्तहरू पार गरिसक्नु भएको छ। त्यस हिसाबले पनि एउटा जेनरल आँखाले हेर्दाखेरि पनि यो नेपाल कस्तो थियो, कस्तो भइराखेको छ भन्ने एउटा उहाँकै व्यक्तिगत अनुभव पनि काफी भइसकेको छ युवा पुस्ताको लागि। उहाँको अनुभवले नै नेपाल कता जाँदैछ, कता जानुपर्छ भन्ने उहाँको अनुभवले नै पनि काफी हुन्छ बुझ्नको लागि। तर यहाँ अचेल अनुभवहरू कम लिइन्छन्, अनुभवहरूलाई कम सुनिन्छ। ऊर्जा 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 भनिन्छ। धेरैजसो मानिसहरू ऊर्जातिर बढी ध्यान दिएको देखिन्छ। अनुभव र ऊर्जा दुवै मिल्यो भने देश बन्छ, सबैले थाहा पाएको कुरा हो। तर यो नेपालको सन्दर्भमा किन यस्तो हुन सकिराखेको छैन? हरेक शासकहरू जब सिंहदरबारको कुर्सीमा आसीन हुन्छन्, सर्वज्ञाता हुन्छन्, उनीहरूले थाहा नपाएको विषय नै हुँदैन। भर्खरै बाढीले यत्रो ठुलो वितण्डा गर्यो, प्रधानमन्त्री न्युयोर्कबाटै काठमाडौँ चलाइराख्नु भएको थियो। कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंह हुनुहुन्थ्यो, उहाँले क्याबिनेटको बैठक समेत राख्न सकिराख्नु भएको थिएन। न्युयोर्कबाटै प्रधानमन्त्री अब नेपालमा पानी कम पर्छ भनिराख्नु भएको थियो। फर्केर आइसकेपछि उहाँको एटिट्युड नै भनौँ, म भैँसी दुहुन गएको होइन न्युयोर्कमा भनेर अलिकति चोट पुर्याएको देखिन्छ नेपालीहरूलाई यो वाक्यले। त आजको अङ्कमा चाहिँ हामी प्राध्यापक डाक्टर जयराज आचार्यसँग विदेशको या भनौँ संयुक्त राष्ट्रसङ्घको प्रधानमन्त्रीको यो भ्रमण, भारतीय प्रधानमन्त्रीसँगको 10 मिनटको भेटघाट, प्रधानमन्त्री फर्कनुभयो, परराष्ट्र मन्त्री उतै हुनुहुन्छ, त्यहाँबाट आइसकेपछि नेपालमा आएर प्रधानमन्त्रीले हतार गरेर राख्नुभएको क्याबिनेटको बैठक, त्यसपछिका भाषणहरू, त्यसपछिका घोषणाहरू भनौँ, यो हाम्रो शासन हिजो राणाकालमा, हिजो पञ्चायतकालमा र आजको गणतान्त्रिक कालखण्डमा चलेको अन्तर कति छ, त्यो पनि आज हामी कूटनीतिसँगै घरेलु राजनीतिको बारेमा पनि थोरै चर्चा गर्नेछौँ। डाक्टर साहब, मलाई स्वागत छ।
नमस्कार।
धेरै लामो अनुभव छ डाक्टर साहबको।
धेरै लामो अनुभव भन्दा पनि म अध्ययन गर्दैछु।
सबैभन्दा ठुलो अनुभव अध्ययन चाहिँ किताबको अध्ययन हुन्छ कि समाजको अध्ययन हुन्छ डाक्टर साहब?
किताब, समाज, इतिहास सबैको अध्ययन गर्नुपर्छ। सबभन्दा धेरै अध्ययन त इतिहास र वर्तमानकै अध्ययन हो। विन्स्टन चर्चिलले एउटा कुरा भनेका छन् कि मान्छेले, जुन जातिले आफ्नो इतिहास विगतको जति लामो देख्छ र अध्ययन गर्छ, उसको भविष्य पनि त्यत्तिकै लामो हुन्छ, दीर्घकालीन हुन्छ भनेको छ। त्यो मात्रामा जति लामो मात्रामा इतिहासको अध्ययन गर्यो त्यति लामो मात्रामा उसको भविष्य सुनिश्चित हुन्छ भनेको छ।
भन्छ नि होइन, रुखको जरा चाहिँ जति तल गएको हुन्छ
त्यति माथि जान्छ त्यो र बलियो पनि हुन्छ।
बलियो पनि हुन्छ। डाक्टर साहब, अलिकति कुरा डाक्टर साहबको यो 1991देखि 94सम्मको संयुक्त राष्ट्रसङ्घको त्यो राजदूत भएर डाक्टर साहबले कार्यरत रहँदाखेरिको त्यो अनुभव, यो राष्ट्रसङ्घमा चाहिँ अस्ति प्रधानमन्त्रीलाई प्रश्न गरेको पनि म सुन्दै थिएँ हाम्रो पत्रकार साथीहरूले, तपाईँ त्यहाँ जानुभयो, बोल्नुभयो, नेपालमा यत्रो बाढीले वितण्डा मचाइरहेको थियो, त्यस्तो बेलामा तपाईँ राष्ट्रसङ्घमा गएर सम्बोधन गर्ने, हार्वर्डमा गएर एउटा चाहिँ स्पिच दिने, यस्तो कुराको के अर्थ रहन्छ भनेर खासमा हाम्रो जस्तो देशको प्रधानमन्त्रीले महासभामा गएर भाषण गर्दाखेरिको त्यत्रो ठुलो अर्थ के रहन्छ डाक्टर साहब?
अब खास हाम्रो कुरा अहिलेको सन्दर्भमा विश्व समुदायले त्यति सुन्ला जस्तो मलाई लाग्दैन, यथार्थवादी भएर कुरा गर्दा, किनभने इन्टरनेसनल रिलेसन्समा यथार्थवाद एउटा सबभन्दा बलियो सिद्धान्त हो। त्यो यथार्थवाद, आदर्शवाद चाहिँ नै दोस्रो हो, त्योभन्दा पनि अरू वादहरू पनि छन्, चाहिँ नै यो संरचनावाद, संस्थावाद, प्रजातान्त्रिक शान्तिवाद, मार्क्सवाद, फङ्सनलिजम अनेक छन्, तर सबभन्दा बलियो चाहिँ यथार्थवादै हो।
यथार्थवाद, आदर्शवादी होइन। छन् यथार्थवाद।
यथार्थवादी हुनुपर्छ। मैले एक दुईटा भाषणहरू युएनको यसपालिको पनि हेरेँ, हाम्रो प्रधानमन्त्रीको पनि हेरेँ। भारतको प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्नु भएन जस्तो लाग्छ युएन जेनरल एसेम्ब्लीले। भारतको तर्फबाट चाहिँ फरेन मिनिस्टर एस जयशङ्करले गर्नुभयो। अब त्यसलाई कति महत्त्व दिने, युएनलाई कति महत्त्व दिने भन्ने एउटा हाम्रो महत्त्वपूर्ण प्रश्न छ। पञ्चायतकालभरि चाहिँ एकजना प्रधानमन्त्रीले पनि युएनलाई सम्बोधन गरेनन्, राजा वीरेन्द्रले पनि गरेनन्, राजा महेन्द्रले मात्रै एकचोटि गरे हो 1967मा। बीपी कोइरालाले एकपटक मात्रै गर्नु, हुन त उहाँको सरकार जम्मा 18 महिने भयो। पहिलो डेलिगेसनमा उहाँले सूर्यप्रसाद उपाध्याय आफ्नो गृहमन्त्रीलाई पठाउनु भयो। अब दोस्रोमा चाहिँ आफै जानुभयो र त्यहाँ केही महत्त्वपूर्ण कुरा भन्नुभएको छ। तर उहाँसँगै जानुभएको उहाँको प्रमुख स्वकीय सचिव कुमारमणि दीक्षितको एउटा किताब छ, त्यो किताबमा उहाँले लेख्नु भएको छ, बीपीलाई भेट्न होटेलमा जवाहरलाल नेहरू दुईपटक आउनुभयो, ख्रुश्चेव दुईपटक आउनुभयो, गोल्डा मेयर 3-4 पटक आउनुभयो। गोल्डा मेयर भने इजरायलको प्रधानमन्त्री, पछि प्रधान हुनुभयो, मन्त्री हुनुभयो, त्यतिखेर त सायद परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होला। अनि टिटो, मार्शल टिटो एकचोटि, नासेर इजरायल के अरे इजिप्टको राष्ट्रपति एकचोटि आउनुभयो होटेलमा भनेर लेख्नु भएको छ। त्यसले के देखाउँछ? हाम्रो प्रधानमन्त्रीको महत्त्व देखाउँछ, हो कि होइन? उहाँले भेटघाटको रिक्वेस्ट गरे होइन, उहाँलाई भेट्न मान्छे आयो भनेर किताब लेख्नु।
यदि नेपाल गरिब भएको कारणले आज पनि चाहिँ कसैले वास्ता गर्दैन भन्ने हो भने त 16 सालमा त झनै गरिब थिए।
निश्चय पनि।
त बीपीलाई भेट्न ती मानिसहरू आए, आज केपीलाई भेट्न त सायद आएनन् होला,
खै त मलाई थाहा भएन र त्यो रेकर्डमा देखिएन।
किनभने त्यो रेकर्डमा छैन, होइन, पब्लिस भएको छैन।
अब मसँग मिडियाकै पनि लिमिटेड ज्ञान छ
यसको मतलब चाहिँ नि त कुनै देश धनी छ या गरिब छ भन्ने आधारमा अन्य राष्ट्रहरूले कति महत्त्व दिन्छन् भन्ने कुरा निर्धारण गर्दो रहेनछ।
होइन। अहिले आएर त्यस्तो देखिएको पनि छ हो, जस्तो भारतलाई महत्त्व दिइरहेको छ, किनभने भारत पाँचौँ अर्थतन्त्र भएको छ र तेस्रो अर्थतन्त्र बन्ने बाटोमा हिँडिराखेको छ, त्यस कारणले भारतको कुरा सुन्छन्। अब हामी चाहिँ क्रमशः अब भनौँ न, हामी 7 साल भनेको सन् 1951मा के अरे राणा शासन फालेर प्रजातान्त्रिक मुलुक बनियो, त्यसको 14 वर्षपछि सिङ्गापुर स्वतन्त्र भयो सन् 1965मा भनौँ न।
65मा
त्यसका कुरा सुन्छन् मान्छेले। अब उत्तर कोरियाको त्यो के किम उन र चाहिँ ट्रम्पको भयो मिटिङ सिङ्गापुरमा भयो।
किम जोङ उन
यथार्थमा त त्यो त नेपालमा हुनुपर्ने हो नि त। हामी नन एलाइन्ड नेसनको फाउन्डर, हामीले नगरकोटमा त्यो बैठक गराउन किन सकेनौँ? हाम्रो क्रेडिबिलिटी कम भयो, उनीहरूको क्रेडिबिलिटी बढी भयो। जबकि त्यहाँ सुरक्षा दिने के फेरि व्यक्तिहरू चाहिँ 800 जति कति गोर्खाली नै सुरक्षा गार्डहरू छ सिङ्गापुरमा।
थिए।
त्यसले भन्न खोजेको हामीले हाम्रो क्रेडिबिलिटी घटाउँदै लगेका छौँ कि जन्ने मलाई लाग्छ।
मतलब यस्तो बेलामा हाम्रो प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको सभामा बोल्नुभयो या बोल्नु भएन भन्ने कुरा अन्तर्राष्ट्रिय जगतको लागि ठुलो चासोको विषय रहँदैन। त्यसो भए
रहँदैन, त्यस्तो भयो। र धेरै पटक जानु पनि हुँदैन। मलाई थाहा छैन यसपालि हाम्रो प्रधानमन्त्री पहिलोपल्ट जानुभएको हो कि अघि प्रधानमन्त्री हुँदा पनि जानुभएको थियो, मैले याद गरेको छैन। प्रोफेसर यदुनाथ खनाल हुनुहुन्थ्यो, अब ठुलो कुटनीतिज्ञ, उहाँको त अब नेपाल सरकारले हुलाक टिकट नै छापेको छ।
छापेको छ
यति माथिल्लो तहको बुद्धिजीवी कि अब भारतमा, चिनमा र अमेरिकामा राजदूत हुनुभएको, हाम्रो लागि तिनवटा अत्यन्त महत्त्वपूर्ण देश भने तिनै।
तिनै ठाउँमा सम्मान पाउनु भएको। उहाँले एकचोटि भन्नुभएको थियो मलाई, जब सन् 2000मा मिलेनियम एउटा समिट गर्यो युएनले, गिरिजाप्रसाद कोइराला दोस्रो पटक युएन जानुभयो। जान आवश्यक थिएन भन्नुभयो यदुनाथ खनालले। एकपटक 93मा जानुभएको थियो, पुग्यो, धेरै गइरहनु हुँदैन। जति होइन सन्तत गमनात् अनादरो भवति भन्ने संस्कृतमा एउटा भनाइ छ, बराबर गइरहनाले आदर घट्छ। तपाईँकै मित्रको घरमा पनि तपाईँ गइरहनुभयो भनेदेखि त्यो मित्रले तपाईँलाई अलि बिस्तारै हल्का किसिमले लिन थाल्छ।
अलिकति राष्ट्रसङ्घको सभामा पनि, महासभामा पनि यही नीति लागू हुन्छ।
यही नीति मैले इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भाषण पनि हेरेँ जेनरल एसेम्ब्लीमा, किनभने उहाँको त हेर्नै पर्छ, यस्तो युद्धरत देशको मान्छे।
त्यही त।
उहाँले सुरुमै के भन्नुभयो भने पहिलो वाक्य, मलाई यहाँ आउन मन थिएन, मैले नआउने नै निर्णय गरिसकेका थिएँ, किनभने मेरो देश युद्धमा फसेको छ, तर त्यो युद्ध हाम्रो अस्तित्वको लागि हो र हाम्रा विरुद्ध यहाँ युएनमा के अरे धेरै अफवाहहरू होइन, गलत अफवाहहरू फैलिएको छ, त्यसलाई चिर्नुपर्छ भनेर म छोटो के अरे समयको लागि भने आएँ भनेर सुरु गर्नुभएको छ उहाँले।
र उहाँले बोल्दा बोल्दै त्यो सभाका सदस्यहरूले उठेर हिँडी पनि दिनुभयो।
उठेर हिँडेको पनि छन्। त्यो चाहिँ त अब साँच्चीकै त्यहाँ युद्ध नै भएको छ, त्यो कूटनीतिक युद्ध हो। युएनको जेनरल एसेम्ब्लीमा पनि कूटनीतिक युद्ध नै भयो, किनभने उहाँको भाषणलाई धेरैले बोयकट गरे, खास गरेर अरब कन्ट्रीहरूले।
बोयकट
अब साउदी अरबसित इजरायलको राम्रो हुँदै गइरहेको छ र उहाँले त्यो भाषण गर्दाखेरिमा दुईवटा नक्सा पनि देखाउनु भयो। एउटा चाहिँ साउदी अरब हुँदै चाहिँ यता कुवेत कतारसम्म आइपुगेको चाहिँ मित्रता र शान्तिको चाहिँ समृद्धिको नक्सा एउटा नक्सा, अर्को चाहिँ इरानदेखि चाहिँ उता सिरियासम्म वा लेबनानसम्म भएको कालो नक्सा समेत देखाएर उहाँले भाषण गर्नुभयो। अब त्यो साँच्चीकै मिनिङफुल, संसारलाई अलि हल्लाउने किसिमको थियो र जसले बोयकट गरे तिनले बोयकट गर्नु पनि स्वाभाविक थियो।
स्वाभाविक थियो, किनभने अहिले त त्यहाँ त्यत्रो गोलाबारी भइराखे,
अब इभन साउदी अरब जोसित उहाँहरूको सम्बन्ध राम्रो छ, साउदी अरबको सिट पनि खाली राखेको मैले देखेँ त्यहाँ चाहिँ नि। भन्न खोजेको कुरा के भने अहिले सिग्निफिकेन्ट कुरा के छ र त्यो कसले भन्छ भनेर ध्यान दिन्छ अन्तर्राष्ट्रिय समुदायले, त्यही होइन र भनेको।
बाँकीको त अर्थ रहेन। हाम्रो प्रधानमन्त्रीको चाहिँ यो युएनको सभामा जानुको उद्देश्य चाहिँ राष्ट्रसङ्घको सभामा सम्बोधन भन्दा पनि भारतीय प्रधानमन्त्री मोदीसँगको भेटलाई एकदम प्रायोरिटीमा राखेको बुझ्न सकिन्न र डाक्टर साहब?
अब प्रायोरिटीमा त राख्नु पर्ने नै हो होइन। अब वास्तवमा त्यहाँभन्दा पनि अब भेटघाटै, अब बाइल्याटरल भनौँ न, या त काठमाडौँमा या दिल्लीमा भेटघाटैको व्यवस्था गर्नु महत्त्वपूर्ण हुन्छ, किनभने भारतसितको हाम्रो यत्रो व्यापक सम्बन्ध छ कि होइन। अब अहिले हामी तहस नहस भइराखेका छौँ, अब उताबाट पनि आउने सामानहरू आएन, हाम्रा यी चाहिने राजमार्गहरू हामीले चाँडो खुलाउन सकेनौँ भनेदेखि त हाम्रो त दसैँ नै चाहिने खल्लो पनि हुन्छ। त्यस कारण त्यो महत्त्वपूर्ण छ। अब कस्तो भेट भयो मलाई थाहा छैन मिडियाले, अब तपाईँले भन्नुभयो 10 मिनट होइन अघि, तर कता रिपोर्टमा त 45 मिनट भेट भयो भन्ने पनि देखेँ मैले, हो कि होइन थाहा छैन।
हजुर, हो, 10 मिनट
अब त्यसको विस्तृत रिपोर्ट हाम्रो मिडियाले त्यति गरेन, कभरेज गरेन, तर छोटो चाहिँ बाइट, छोटो एउटा के भन्छ नि दृश्य, हाम्रो प्रधानमन्त्री र होइन उताको भारतको प्रधानमन्त्रीले कुरा गरिरहेको दृश्य हेर्दाखेरि र उहाँको बडी ल्याङ्ग्वेज र अनुहार हेर्दा चाहिँ त्यति खुसी र मित्रतापूर्ण कुरा नभएको हो कि भने जस्तो पनि देखियो।
कभरेज गरेन भारतको।
तर भयो के त्यो चाहिँ अब बाहिर आएको छैन, थाहा छैन।
अब हाम्रो प्रधानमन्त्रीले भन्नुभए अनुसार चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओली चाहिँ मक्ख हुनुहुन्छ। उहाँले मौखिक निम्ता पनि दिनुभएछ भारतको प्रधानमन्त्रीलाई नेपाल आउनुहोस् भनेर भ्रमणको निम्तो। त यो कुराले प्रधानमन्त्री चाहिँ अलिकति मक्ख भएको र त्यो हेर्दाखेरि चाहिँ राष्ट्रसङ्घको महासभाभन्दा पनि मोदीसँगको भेटलाई प्रायोरिटीमा राखेर अलिकति लामो 10 दिनको भिजिट उहाँले म्यानेज गरेको त्यस कारणले पनि हो कि जस्तो।
ठिक छ, मोदीलाई महत्त्व दिनु स्वाभाविक छ।
हाम्रो परराष्ट्र नीतिको प्राथमिकताको हिसाबले एक नम्बरमा त इन्डिया आउँछ, दुईमा चाइना आउँछ, हामी दुईटा छिमेकीहरू, तेस्रोमा चाहिँ नि अमेरिका आउँछ, त्यसपछि अरूहरू आउँछन्।
छिमेकी।
वास्तविक होइन परराष्ट्र नीतिको यति विद्यार्थी हो अथवा विज्ञ हो भने उसले प्राथमिकताको अर्डरमा राख्दाखेरिमा यही अर्डर हुन्छ। तर त्यो आउनु भन्ने निम्ता त योभन्दा अगाडि हाम्रो परराष्ट्र मन्त्री आर्जुले भारत भ्रमणमै लिएर चिठी लिएरै जानुभएको छ नि त, मौखिक मात्रै होइन, हाम्रो लिखितै निम्ता गइसकेको छ नि, तर त्यसको जवाफ चाहिँ केही आएको छैन। र कता कता चाहिँ अविश्वासको वातावरण हो छ कि भन्ने कुरा चाहिँ त्यो हालसालै एउटा पूर्व परराष्ट्र मन्त्री कमल थापाको किताब मैले पढेँ, के नाकाबन्दी र यो भू राजनीति भन्ने, त्यहाँ जुन कुराहरू वर्णन गरिएको छ त्यहाँ उहाँले वान टु वान मोदीसँग पनि कुरा गरेँ भनेर लेख्नु भएको छ कि त्यो कुरा गर्दाखेरिमा जुन कुरा चाहिँ नि उहाँले थपाउनु भयो त्यहाँ यहाँ आएर बालुवाटारमा सबैसँग सेयर गर्दा यस्तो कुरो भयो भनेर पनि लेख्नु भएको छ।
हो।
त्यसले कता कता चाहिँ नि दुई देशको बिचमा, दुईटा देशका नेताहरूको बिचमा विश्वासको सम्बन्ध बन्न नसकेको हो कि जस्तो देखिन्छ त्यो किताब पढ्दा पनि र अहिलेको सबै डेभलपमेन्ट हेर्दा पनि। र त्यो ट्रस्ट डेफिसिटलाई अब सम्बोधन गर्ने एउटै कुरा के हो भनेदेखि निरन्तर डायलग, वार्ता। र भनिन्छ कूटनीतिमा continued dialogue is the soul of diplomacy.
थाक्ने होइन, हार्ने
थाहा होइन के अरे निरन्तर वार्ता गरिरहनुपर्छ, पेट माझिरहनुपर्छ, पेट सफा गरिरहनुपर्छ, एक अर्काको दृष्टिकोण बुझिरहनुपर्छ, उसले के कुरामा कम्प्लेन गरेको छ, उसलाई केमा चित्त दुखेको छ, हामीलाई केमा चित्त दुखेको छ, त्यो चाहिँ नि बताइरहनुपर्छ।
माझिरहनुपर्छ।
त्यसपछि पेट माझिन्छ। मैले त्यही भने,
यो कूटनीतिमा पनि डाक्टर साहब, जस्तै अब परको मित्र र छिमेकी त फरक कुरा भयो नि। जस्तो अमेरिका त हाम्रो मित्र राष्ट्र भयो होइन, भारत र चीन त हाम्रो छिमेकी राष्ट्र भयो नि त होइन। डिप्लोमेसीमा यो कुराको केही फरक पनि हुन्छ कि एउटै समान व्यवहार, समान चाहिने अर्थ हुन्छ, दृष्टि समान हुन्छ?
प्राथमिकताकै कुरा गरेँ नि त अघि मैले। अब अमेरिका मित्र मात्रै होइन, आकाशको छिमेकी पनि हो। अमेरिकाले त विश्व ढाकेको छ, विश्व शक्ति हो, अहिले अझै पनि एक नम्बरमै छ। केही समयपछि चाहिँ नि होइन अरू धेरै दृष्टिले चाइना एक नम्बरमा आउला, आउने बाटोमा गइरहेछ। चिनको सन् 1987मा राजा वीरेन्द्र भिजिटमा जाँदाखेरिमा तत्कालीन चाहिँ नि उपराष्ट्रपति तेङ सियाओपिङले भन्नुभएको रहेछ, मैले एउटा किताबमा पढेँ, सन् 2020सम्ममा अब अमेरिकाको हाराहारीमा पुग्छ चाइना, त्यति नभए पनि सन् 2030सम्ममा त अवश्यै चाहिँ नि पुग्छ, उछिन्न पनि सक्छ भन्नुभएको रहेछ। कति लामो दृष्टिकोण छ 1987को कुरा, अहिले ठ्याक्कै त्यही भइरहेको छ होइन।
1987को कुरा यो।
अब
अघि डाक्टर साहबले एउटा किताबको सन्दर्भ मलाई why the West rules for now भन्ने किताबको सन्दर्भले भन्दै हुनुहुन्थ्यो नि, त्यो इन्फर्मल हामी कुरा गर्दा त्यो झन् गजब लाग्यो मलाई। फेरि
हो चीन अब आफ्नो प्राचीन गौरव पुनः हासिल गर्ने बाटोमा डिटर्मिन्ड भएर लागेको छ कि
हाम्रो नेपाल, हाम्रा शासकहरूले चीनलाई चिनेका छन् डाक्टर साहब?
छैन, एकदमै चिनेको छैन।
तर
किनभने भाषिक होइन कठिनाइ छ, दूरी छ। अब होइन चीन भनेको त वास्तवमा त पूर्वपट्टि छ नि त, लास यो तिब्बत जुन छ, तिब्बत सिन्ज्याङ, त्यो चीनको चाहिँ आधाभन्दा बढी भूभाग हो, तर त्यो भूभागमा चिनिया जनता जम्मा 6% मात्रै बस्छ। उता 40% जुन भूभाग छ मुख्य चीन, त्यसमा 94% चिनिया बस्छ। यता यो खाली खाली छ नि तिब्बत र सिन्ज्याङ प्रोभिन्स त, त्यहाँ त जम्मा 6% जनसङ्ख्या बस्छ। त्यहीँको भाषा हामी बुझ्दैनौँ राम्रोसँग, अब उतापट्टिको त झनै होइन, त्यो बुझाएको छैनौँ, पढाएको छैनौँ। र त्यो कुरा नेपालीहरूले चिनियालाई बुझाएको छैन भन्ने कुरा चाइनिजहरूले बुझाएको छन्। फेरि उनीहरूले बुझाएको छन्, उनीहरूलाई थाहा छ यिनीहरूले बुझाएको छैनन्, यिनीहरू मूर्ख हुन्, हाम्रो महत्त्व बुझाएको छैनन् उनीहरूले बुझ्या प्रष्टै भनेको छ मलाई
ए उनीहरूलाई राम्रो थाहा छ। ए
उनीहरूले।
कहिले अब विभिन्न कामको प्रसङ्गमा होइन, कहिले राजदूतसँग कहिले प्रोफेसरहरूसँग त्यहाँको चिनजान होइन भेटघाट कुराकानी हुन्छ नि।
खासमा चिनियाहरू के हुन्? चिनियाहरू कस्ता हुन्?
अत्यन्तै मेहनती जात हो।
हाम्राहरू चाहिँ काठमाडौँकाहरू असाध्यै चिसो छन् भन्छन् होइन?
उनीहरूले हामीलाई
होइन, हामी चाहिँ उनीहरूलाई
हामीले त्यसो भन्छौँ। उनीहरूको बुद्धि चाहिँ के छ भने बुद्धिमान मान्छे त्यो हो जो थोरै बोल्छ धेरै सुन्छ। चिनीहरू बोल्दैनन्, व्यवहारले देखाउँछन्। उनीहरू व्यवहारले बुझ्छन्। अघि तपाईँले भन्नुभयो नि, भारेभुरे नेताहरूलाई लिएर गयो हाम्रो डेलिगेसन, त्यही अनुसारको व्यवहार गरिदियो भनेर भन्छ। हो नि, चिनिया भाषामा विदेशी भन्ने शब्द भनौँ न, फरेनर भन्नु र बार्बेरियन भन्नु एउटै शब्द छ। चिनले आफ्नो मिडल किङडम चङ्गो भन्छ, चिनलाई चिनिया भाषामा चङ्गो भन्छ। त्यो भनेको मिडल किङडम, सबभन्दा माथि ईश्वरको किङडम छ, राज्य छ, त्यसपछि बिचमा चिन छ, त्यसपछि बाँकी तल बाँकी संसार छ भन्छ। उसले बाँकी संसारभन्दा आफूलाई बाँकी संसार र ईश्वरको बिचमा राखेको छ क्या मिडल किङडम भने। मिडल किङडम भन्ने त किताबै छ नि, हार्वर्ड विश्वविद्यालयको फेयर ब्याङ्क्स भन्ने प्रोफेसर चाइना विशेषज्ञको किताबै छ मिडल किङडम। उनले चाइना भनेको छैन, त्यो किताबको नामै मिडल किङडम छ।
मिडल किङडम
त्यो कुरा हाम्रो मान्छेले बुझेको छैन। उनीहरू सम्मान खोज्छन्। अब हामी त्यो सम्मान दिन जान्दैनौँ। मैले हालसालै एउटा किताब पढेँ, हाम्रो काठमाडौँमा राजदूत भएर आउनुभएको भारतीय राजदूत श्याम शरणको, पछि जो भारतको परराष्ट्र मन्त्री विदेश सचिव पनि हुनुभयो, अहिले रिटायर। दुईवटा किताब उहाँको म आछ, एउटा how India sees the world, इन्डियाले संसार कसरी हेर्छ, अनि अर्को किताब how China sees India and the world. इन्डियालाई चाइनाले त्यति धेरै महत्त्व दिए। उहाँले आफ्नै किताबमा लेख्नु, यो स्लेभ कन्ट्री हो, India is a slave country भन्छन् चाइनिजहरूले भनेर किताबमै लेख्नु भएको छ। हुनु पनि 190 वर्ष त चाहिने कोलोनाइज्ड भयो नै इन्डिया, शासन गरे।
ब्रिटिसहरूले शासन गरे।
अब चाइना दोस्रो, अब इन्डिया चाहिने पाँचौँ भनौँ न।
मतलब चाइनिजहरूले आफूलाई चाहिँ अलिकति भनौँ, त्यसलाई अब एटिट्युड देखाएको नि भनौँ, अथवा अलिकति आफूलाई सम्भ्रान्त, अलिकति हामी केही हौँ भन्ने गर्व गर्छन्,
हो गर्छ, देखाउँछन् भने स्वाभाविक होइन, देखाउँदैन, हामीले बुझ्नुपर्छ।
त्यो देखाउँछन् पनि उनीहरू। ए तर उनीहरूको त्यो भित्र त्यो अहम छ, हामी केही हौँ भन्ने।
हुन्छ। जस्तो अब हाम्रो समय कति छ थाहा छैन, बीपी कोइराला 60मा चाहिँ नि चिनको भ्रमणमा जानुभयो। चाउ एनलाई अत्यन्तै बुद्धिमान, विश्वकै टप चाहिँ नि डिप्लोमेट भन्ने हुन्छ। अमेरिकाको हेनरी किसिन्जर भन्नुहोस्, चाइनाको चाउ एनलाई भन।
चाउलाई भनौँ।
चाउ एनलाईले बीपीसँग अलिकति कुरा गर्ने बित्तिकै यो बुद्धिमान मान्छे, उसँग चाहिँ व्यवहार गर्न सकिन्छ भनेर के भन्नुभयो भने, होटेलमा बस्नुभएको थियो, फोन गरेर घरमा बोलाउनु भयो, बिहान तपाईँ र तपाईँको श्रीमती ब्रेकफास्टको लागि आउनु पर्यो भनेर। यो मैले अर्को टिभीमा पनि भनेको छु। छोरी चेतनालाई नि लिएर जानुभएको थियो, सानी बच्ची। अब चाउ एनलाईले तपाईँ र तपाईँको श्रीमती आउनु पर्यो भन्नुभएको छ, छोरीलाई समेत लानु पनि भएन, फेरि डिस्टर्ब होला कुरामा होइन। यहाँबाट जानुभयो गणेश मान्जी सूर्यप्रसादजीहरूलाई के गर्ने, चाउ एनलाईले यस्तो भन्यो भनेर, जानुहोस् ब्रेकफास्टको लागि के छ, हामी नानीलाई हेरिहाल्छौँ भनेर। चाउ एनलाई धेरै बाठो बुद्धिमान मान्छे, गहिरा कुराहरू नेपाल चीन सम्बन्धमा महत्त्वपूर्ण कुराहरू बिस्तारै गर्न थाल्नुभयो। ब्रेकफास्ट खानुभयो, खाँदा खाँदै चाहिँ नि अब 11 11:30 कति बजिसक्यो, लन्च खाने बेला भइसक्यो। अब यति ढिलो भइसक्यो, अब लन्चै पनि खाएरै जाउँ त भनेर। अब ढिलो भइसक्यो, फेरि बिपीले चाहिँ नि होटलमा फोन गर्नुभयो, चाउ एनलाई यसो भन्छन् के गर्ने, ठिक छ अब यतिका त बसि नै सक्नुभयो, लन्चै खाएर आउनुहोस् भन्यो। लन्च खान थाल्नु, कुरा भयो, धेरै लामो कुरा भयो। र अन्त्यमा उहाँले के भन्नुभयो भने, अब तपाईँको श्रीमती र मेरो श्रीमतीले पकाएको डिनर खाएर जाने भनेर।
ओहो,
त्यो त्यो कुरा मैले अस्ति नरेन्द्र मोदीलाई विल्मिङटन डेलावेयरमा राष्ट्रपति बाइडेनले आफ्नै घरमै बोलाएर स्वागत गर्नुभयो नि, त्यो कुराको सन्दर्भमा भनेको। कुटनीति त्यसरी गरिन्छ,
ब्रेकफास्टबाट सुरु भयो डिनर, बाफ्रे।
हार्ट टु हार्ट कुरा भए, हार्ट टु हार्ट कुरा भए
तर त्यसको लागि तपाईँ त्यो लेभलको पनि हुनु पर्यो,
हुनु पर्यो। र बीपी कोइराला मरेपछि दुईटा इन्टरभ्यू छापिया छ कलकत्ताबाट इङ्ग्लिसमा, एउटा the daily टेलिग्राफमा, अर्को द अमृता बजार पत्रिकामा, उहाँको मृत्यु भएको एक हप्तापछि। एउटा क्वेसन सोधेको छ, त्यो पुरानो चाहिँ नि कम्युनिस्ट हुनुपर्छ तीर्थङ्कर मुखर्जी, तर त्यसमा चाहिँ मोहभङ्ग, कम्युनिस्टपछि मोहभङ्ग भएर पत्रकार बनेको विद्वान पढे लेखेको बङ्गाली, उसले एउटा क्वेसन सोधेको छ, तपाईँले बिपीलाई, तपाईँले जिन्दगीमा धेरै नेताहरू भेट्नुभयो, सबभन्दा बढी प्रभावित कसबाट हुनुभयो भनेर सोध्यो। बिपीले महात्मा गान्धी भनेर। अब महात्मा गान्धीको कुरा छोडिदिनुहोस्, उनी अब क्लास अपार्ट, उनी अर्कै वर्गको, तिनलाई चाहिँ नेता नभनौँ, अब शासन गरेका, प्रशासन गरेका, राजनीति गरेका, सरकार चलाएका नेताहरूमध्ये लिएका चाउ एनलाई भन्नुभयो उहाँले बिपीले।
एक्जिक्युटिभ रोल लिएका।
त्यो अन्तर्वार्ता छ मसँग अझै पनि छ। Nehru was a pampered man भन्नु, he was a pampered man, धनीको छोरो, अरूसँगको व्यवहारमा चाउ एनलाई यति स्मुथ। अब त्यही बेलामा पनि नेपाल त सानो देश हो नि त,
हो
चाइना त ठुलो देश हो, तर बिपीसँगको व्यवहार उसले यसरी गर्यो कि, र बिपीको भ्रमणभरि सँगै जतिखेर पनि एज if त्यो चाउ एनलाईको अरू कामै छैन भने जस्तो, चीन जत्रो ठुलो देशको प्रधानमन्त्री छ होइन, उसका कति काम होला नि चाहिने होइन, कति फाइलमा सही गर्नुपर्ने होला, कति गर्नु, एज if बिपीलाई स्वागत गर्ने बाहेक उसको अरू कामै केही छैन भने जस्तो गरेर यति इम्प्रेस्ड गरेर पठाए।
डाक्टर साहब, तपाईँले बीपी पछि त्यस्तो अर्को पर्सनालिटी कोही देख्नु भएको छ कि छैन नेपालमा कि
छैन, छैन, सकियो,
उहाँसँगै
गयो।
उहाँका जैविक सन्तान पनि छन्, उहाँका राजनैतिक सन्तान पनि छन्, तर किन त्यो लेभलमा?
उहाँबाट केही पनि सिकेनन्। विनम्रता। पहिलो भेटमा मलाई बिपीसँग पहिलो भेटमा चिनाएको कृष्णप्रसाद भट्टराईले चावेलमा, पञ्चायतकाल थियो, प्रतिबन्धित थियो काङ्ग्रेस त्यतिखेर प्रतिबन्धित नै अझ भइसकेका थिएन, पुरै प्रतिबन्धित, पछि त प्रतिबन्धित भनेर काम गर्न पाइने वातावरण आएको थियो, त्यतिखेर त्यस्तो पनि भएको थिएन। चिनाउनु भयो बिपी, उहाँ जयराजजी हाम्रो मान्छे, इङ्ग्लिस एमए गोल्ड मेडलिस्ट भनेर भन्नु। सोफा थियो, तिनजना मान्छे हटाउने, बिचमा बिपी, एक छेउमा म, अर्को छेउमा किसनजी बसेर कुरा भयो। त्यस्तो विनम्रता कहाँ, म एउटा जाबो फुच्चे भर्खर के अरे इङ्ग्लिस पढाउन थालेको लेक्चरर, कहाँ बीपी कोइराला, त्यहाँ सानो ठुलो भन्ने बिपीको लागि छँदै थिएन। र उहाँले धाप मारेर यस्तो मान्छे पछि धेरै पढ्नुपर्छ, अमेरिका गएर पिएचडी गर्नुपर्छ, तर अहिले नेपालमै काम गर्नुपर्छ भन्नु। प्रत्येक व्यक्तिलाई तपाईँको महत्त्व छ, आवश्यकता छ नेपालमा पनि रियलाइज गराउने त्यो कल्चर उहाँको अहिले छैन कसैमा पनि त्यो कल्चर।
अहिलेको नेताहरूको त भनेपछि तुलनै नहुने भयो।
मैले त अचेल धेरै भयो भेट्या पनि छैन कुनै नेतालाई।
डाक्टर साहब, यो मलाई एउटा अचम्म लाग्ने कुरा चाहिँ अघि हामीले चिनको, भारतको, अमेरिकाको राष्ट्रसङ्घको महासभाको यत्रो धेरै हामीले चर्चा गऱ्यौँ। धेरै मानिसहरू अचेल काठमाडौँमा म चिन्तित भएको के पाउँछु भने ओहो नेपाल त बन्दै बनेन, पटक्कै बनेन। अनि एक थरीले एकदमै गाली गर्छन् नेताहरूलाई, यी कामै नलाग्ने भयो भनेर उनीहरूले जानेसम्मका खराब शब्दहरूको प्रयोग गरेर गाली गर्छन्। अब एक थरी फेरि चाहिँ नि उनीहरूले जानेसम्मको चाहिँ भक्तिभाव प्रकट गरेर सम्मान पनि गर्नेहरू पनि छन् फेरि, होइन? अचेल त झोले भन्ने चलन छ त्यस्ताहरूलाई। त हाम्रो मानिसहरू चीन पनि जान्छन्, अमेरिका पनि जान्छन्, युरोप पनि गएका छन्, संसार गएका छन्, देखेका पनि छन्, त सिकेका किन छैनन् त्यहाँबाट?
त्यही त मिलियन डलर प्रश्न छ त नि, किन केही पनि सिक्दैनन्? अब काठमाडौँ उत्रिने बित्तिकै विदेशीले जुन फोहोर देख्छ एयरपोर्टमा होइन, पार्किङ लटमा ट्याक्सी लिँदाखेरिमा, गिट्टी, के अरे माटो, फुटेका चाहिँ इट्टाका टुक्रा, धुलो उड्ने ठाउँ, त्यहीँबाट उसको इम्प्रेसन सुरु हुन्छ नि।
उसले हेर्छ कि केही पनि छैन,
हेर्छ अनि चाहिँ नि बागमती क्रस गरेर गौशाला हुँदै चाहिँ नि आउँछ, गनाउन थाल्छ बागमतीको ढुङ्गा आवाज, के अरे के भन्छ दुर्गन्ध,
दुर्गन्ध।
त्यहीँबाट सुरु हुन्छ नि। यो असभ्य नेताहरूले चाहिँ नि शासन गरे देश रहेछ भन्ने उसले फिल गर्छ। किन नसिकेको मलाई थाहा छैन। मैले आफै कोसिस गरेँ युएनबाट फर्केर आएपछि आफ्नो टोल हरेक शनिबार बिहान 7 बजेदेखि 8 बजे कुचो र त्यो उठाउने प्यान लिएर चाहिँ सफा बढार्ने 6 महिना गरियो, राम्रो पनि थियो। आफै हामीले नै पैसा उठाएर अनि नगरपालिकालाई पनि पैसा हाल्न लगाएर सडक विभागलाई पनि पैसा हाल्न लगाएर पिच पनि गरियो, सफा पनि थियो। 6 महिनापछि म चाहिँ फेरि अमेरिका जानुपर्ने स्थिति आयो, म गएँ। 6 महिनापछि फर्केर आएँ जस्ताको तस्तै भएर। त्यो जनतालाई बानी बसाउने काम हामीले आफैले गर्नुपर्छ, गरे पनि हो, तर कसो कसो अझै त्यो बानी बस्या छैन।
यसको मतलब चाहिँ नि एउटा जुन निष्कर्ष छ हामी कहाँ चाहिँ नि त्यो रिसर्चमा त लास्टमा आउँछ नि होइन, फाइन्डिङ्स, नेपाल बन्दैन भन्ने नै निष्कर्ष नै हो त डाक्टर साहब।
बन्न सक्ने सम्पूर्ण सम्भावना छ।
तर
यति धेरै रिसोर्स भएको देश भनौँ न, अब इजरायलकै कुरा मरुभूमिको देश, कृषि सिक्न हाम्रा केटकेटीहरूलाई लगेको छ। बिचरा चाहिँ त्यो हमासको उसमा परेर केही भाइहरू मरे, एउटा भाइ अझै छैन, विपिन जोशी अझै चाहिँ बेपत्ता छन्।
अझै बेपत्ता,
त्यो मरुभूमिको देशले एक्सपोर्ट गर्छ स्याउ, आफ्ना चाहिने गोलभेडा चाहिने लगायत कृषि उत्पादन युरोपमा एक्सपोर्ट गर्छ। माटो किन्नुपर्छ, पानी किन्नुपर्छ, जबकि यहाँ माटो पनि छ, पानी पनि छ, नदीनाला छन्, जङ्गल छ, मल छ, चाहिने यावत चिज छ, जलवायु यस्तो राम्रो छ, यो त रिसोर्सै रिसोर्स भएको देश हो नि त।
तर उत्पादन छैन, उत्पादन छैन।
किनभने प्रेरणा गर्न सकेन नेतृत्वले, नेतृत्वले प्रेरणा गर्न सक्नुपर्छ। सिमोन पेरेस भन्ने एकजना राष्ट्रपति हुनुहुन्थ्यो इजरायलको, प्रधानमन्त्री नै बन्नुभयो, राष्ट्रपति हुनुभयो। बीपी कोइरालाको परम भक्त, मैले भेटेँ संयुक्त राष्ट्रसङ्घमा, उहाँ राष्ट्रपति नै भएको बेलामा आउनुभएको थियो। मैले उहाँलाई भने, तपाईँले बीपी कोइरालाको मृत्यु हुँदाखेरिमा पठाउनु भएको शोक सन्देश मैले पढेको थिएँ, हामीले ट्रान्सलेट गरेर उहाँको एउटा कार्यक्रममा नेपालीमा ट्रान्सलेट गरेर सुनायौँ पनि भनेपछि, so you are from Nepal भन्नुभयो। बीपी कोइराला भन्ने बित्तिकै नेपाल भनिहाल्यो।
नेपाल।
उहाँले के भन्नुभयो भने, इजरायली युवाहरूलाई विगतमा यहुदीहरूलाई यति मारे, यति दुःख दिए, हिटलरले त 60 लाख यहुदीलाई त भुट्यो नै, दुःख पाएका हुन् भनेर यो इतिहास मात्रै नपढाऊ, भविष्यमा अब युवाले के गर्नुपर्छ त्यो पढाऊ हाम्रो विद्यालयहरूमा भन्नुभयो त्यो सिमोन पेरेसले।
ए
हामीले अहिले हाम्रो युवाहरूलाई पनि त्यही गर्नुपर्ने हो। सम्भावना छ यहाँ, तर भइदियो के भने त्यो सम्भावनालाई च्यानलाइज गर्ने नेतृत्व भइदिएन। तर भइदियो के भनेदेखि एउटा कुरो, नेताहरूले सुशासनको लागि एउटा गर्नै पर्ने कुरा के छ भने योग्य सल्लाहकारहरू राख्नुपर्छ। यो मैले तपाईँलाई तिनवटा उदाहरण दिएर म भन्छु। महारानी एलिजाबेथ प्रथम, द्वितीय होइन, अस्ति जसको मृत्यु भयो झन्डै 100 वर्षमा मर्नु भएन, पुरानी एलिजाबेथ जो सेक्सपियरको टाइममा शासन गर्नुहुन्थ्यो, उहाँले पनि झन्डै 60 वर्ष जति शासन गर्नुभयो।
झन् हो।
उहाँ अविवाहित बस्नुभयो। वेल्सको प्रिन्ससित उहाँको लभ थियो, तर सल्लाहकारले तपाईँहरूको विवाह भयो भने बेलायतको चाहिँ राजनीतिलाई त्यसले प्रभावित गर्छ, राम्रो हुँदैन भने उनीहरूले विवाह गर्नु भएन, सल्लाहकारको रोल।
ए
अनि म क्यानाडा पनि गएको थिएँ। क्यानाडाको एउटा ठुलो प्रधानमन्त्री, उहाँको चाहिँ नि म्युजियम नै छ, त्यहाँ छोटो 10 मिनटको एउटा भिडियो देखाउँछ त्यो म्युजियममा। उहाँले के भन्नुहुन्छ भने सुशासनको एउटा मुख्य आधार के हो भनेर भन्दा असल सल्लाहकारहरू राख्नु। अघि तपाईँले भन्नुभयो नि झोले, झोले शब्द, झोलेहरू सल्लाहकार राखेर त हुँदैन। अब अहिले नै भनौँ न, अब यत्रो विपत्ति भयो,
हो।
उहाँलाई म भए के सल्लाह दिन्थेँ, मेरो त अब पहुँच छैन सल्लाह दिने ठाउँ। सेना, प्रहरी, सशस्त्र प्रहरी सबैलाई परिचालन गरेर र प्रशासनलाई पनि सम्पूर्ण जनशक्तिलाई परिचालन गरेर यो दसैँ अगाडि नै यी राजमार्गहरू सफा गर्ने, युद्धस्तरमा काम गरेर चाहिने बिग्रे भत्केको ठाउँमा पुनः चाहिने पिच गर्ने र सुचारू बनाउने काम म गर्छु। यसपालि दसैँको छुट्टी पनि फुलपातीदेखि एकादशीसम्म मात्रै, पूर्णिमासम्म होइन, छोटो गर्नु पर्यो। किनभने यो नेसनल क्राइसिसको बेला छ, यसमा सब लाग्नुपर्छ। के सेना, के प्रहरी, के सशस्त्र प्रहरी, के प्रशासन, के विद्यार्थी सङ्घ सङ्गठन, के वाइसिएल, के चाहिने नेभी सङ्घ, के अखिले, सम्पूर्ण अब चाहिने लाग्नु पर्यो र मन्त्रीहरू समेत चाहिने कुटु कोदालो लिएर निस्किनु पर्यो भन्नुपर्छ नि।
किनभने यो नेसनल क्राइसिस हो,
त्यो भन्नुहुन्न, भनेको छैन। आजकै गोर्खापत्रमा हेरेँ, ल्याकलस्टर हेडलाइन छ, बिस्तारै हुन्छ। र अरू मिडियाले लेखेको छ दसैँ अगाडि यो सबै कुनै पनि पुनर्निर्माण हुनेवाला छैन भनेर लेखे।
छैन भनेर।
यस्तो पनि हुन्छ।
यो सल्लाहकारहरूमै डाक्टर साहब तपाईँलाई यस्तो लाग्छ कि हाम्रो प्रधानमन्त्रीजीहरू चाहिँ सल्लाहकारहरूको सल्लाह लिन्छन्?
छोडिदिनुहोस्, लिन्छन् कि लिँदैनन् थाहा छैन, को सल्लाहकार थाहा छैन। तिनवटा उदाहरण दिन्छु भनेको थिएँ, एउटा एलिजाबेथको, एउटा पियर्सनको र एउटा राजा महेन्द्रको। यदुनाथ खनाल 9 सालमा आएको भारतीय होइन चेकपोस्ट होइन सैनिक पोस्ट होइन सल्लाहकार पोस्ट 26 सालसम्म बस्यो, 17 वर्षसम्म। राजा महेन्द्रले भन्नुभयो यो त धेरै लामो भयो खनालजी, उहाँ परराष्ट्र सचिव हुनुहुन्छ, यिनीहरूलाई अब फिर्ता जानु भनेर भन्नु पऱ्यो, तपाईँ भाषण लेख्नुहोस् म पढ्छु। त्यो पनि दरबारमा डिनर खान बेलुका बोलाएर प्रधानमन्त्री कीर्तिनिधि विष्ट र परराष्ट्र सचिव यदुनाथ खनाललाई बोलाएर, जबकि त्यतिखेर परराष्ट्र मन्त्री गेन्द्रबहादुर राजभण्डारी भन्ने हुनुहुन्थ्यो। उसलाई भन्नु पर्दैन यो कुरा चाहिँ, हामी तिनजनालाई मात्रै थाहा भए हुन्छ। उहाँले थपनाको परराष्ट्र मन्त्री बनाउनु भएको रहेछ क्यारे राजा महेन्द्रले, तर साँच्चीकै काम लिने चाहिँ यदुनाथ खनाल हो। तपाईँ भाषण लेख्नुहोस् म पढ्छु, खनालले भन्नुभयो। औँला ठड्याएर सरकारले भाषण गर्ने होइन, हुँदैन। भाषण अनुसार इन्डियाले मानिदियो, खुरुक्क गइदियो भनेदेखि त हिरो गइन्छ, मानिदिएन वास्तै गरेन भने कहाँ गइ बसिन्छ। ओहो, मैले त्यो सोचेको थिइनँ भनेर महेन्द्रले। त्यसमा यिनले पढ्छन्। यदुनाथ खनाल सचिवलाई तपाईँ भन्नुहुन्छ राजा, प्रधानमन्त्रीलाई चाहिँ यिनले पढ्छन् भने, किनभने यदुनाथ खनालको स्टुडेन्ट हो कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट त्रिचन्द्रमा पढाएको।
स्टुडेन्ट कीर्तिनिधि
कीर्तिनिधिलाई पनि नपढाउँ सरकार, यो डिप्लोमेटिक मिसफायर हुनसक्छ। हामीले कोसिस त गर्ने हो, तर चाहिँ नि रङ भयो भनेदेखि त या त उहाँले राजीनामा गर्नुपर्ने हुन्छ या मैले राजीनामा गर्नुपर्ने हुन्छ, कोही फालिनुपर्ने हुन्छ। जोगाउनु त पऱ्यो नि, एउटा टाउको जोगाउनुलाई एउटा फाल्नुपर्छ कसैले। भनेपछि ओहो ल त्यसो भए के गर्ने त भनेर भन्दै एउटा इन्टरभ्यू छापौँ कीर्तिनिधिकै नाममा, सबै कुरा सरकारको भाषणमा जे आउनुपर्ने हो त्यो सबै कुरा हालेर एउटा इन्टरभ्यू छापौँ, अनि इन्डियाको कस्तो रेस्पोन्स आउँछ त्यसपछि अगाडि बढ्ने नबढ्ने चाहिँ नि त्यही बेला निर्णय गर्नु, ल त्यसै गर्ने भनौँ। हो, सल्लाहकार भने त्यस्तो हुनुपर्छ। राजालाई भन्यो, पञ्चायतकालको त्यो वीरेन्द्र जस्तो राजा नि होइन, अझ महेन्द्र जस्तो कठोर राजा जसले बीपी कोइरालालाई चाहिँ जेलमा कोचेर राखेको छ, त्यसलाई परराष्ट्र सचिव विद्वानले यो गर्नु हुँदैन भनेर रोकिदिनु।
महेन्द्र,
सल्लाहकार भने त त्यस्तो हुनु पर्यो नि।
तपाईँ यदि सुशासनको कुरा गर्नुहुन्छ भने सल्लाहकार गतिलो राख्नुहोस्।
हो, सल्लाहकार गतिलो राख्नुहोस्।
यहाँ त जागिर खुवाउने कुरा छ डाक्टर साहब।
हेनरी किसिन्जरै हार्वर्डको प्रोफेसर हुन्। किसिन्जरले चाहिँ नि वासिङटन डिसीलाई नेसनल सेक्युरिटी सल्लाहकार बनाएर।
तर एउटा कुरा नि डाक्टर साहब, जस्तो हामी कहाँ पनि कम पढे लेखेका मानिसहरू त छैनन्। अहिले केही संसदको बनौट हेर्ने हो भने कस्ता कस्ता पढे लेखेका, डाक्टर साहबले हार्वर्डको नाम लिनुभयो, हामीले स्वर्णिम अग्ले पनि त हार्वर्ड रिटर्न हुने त होइन र?
हो हो।
उहाँ नेसनल प्लानिङ कमिसनमा बस्नुभयो, अहिले प्रतिनिधि सभाको सदस्य, निर्वाचित सदस्य हुनुहुन्छ। मैले नाम लिएको प्रतीकात्मक रूपमा यस्ता यस्ता व्यक्तिहरू पनि त छन् नि हामीसँग, तर रिजल्टमा हेर्ने हो नि त हामीले।
अब अध्ययन सँगसँगै नैतिकता पनि चाहिन्छ। फेरि विदुर नीतिको कुरा आयो। बुद्धि त अब ठग्ने बुद्धि त शकुनीमा पनि थियो, दुर्योधनमा पनि थियो, दुशासनमा पनि थियो, कर्णमा पनि थियो, तर नैतिक उचाइ थिएन। त्यसो भएर चाहिँ विदुरले धृतराष्ट्रलाई भन्नुहुन्छ, दुर्योधने त शकुनौ मूढे दुशासने तथा कर्णे चैश्वर्यमाधाय कथम त्वं भूतिमिच्छसि। युद्ध हुने बेला भएको छ, टेन्सन छ धृतराष्ट्रलाई, उहाँले भन्नुहुन्छ दुर्योधनलाई, दुशासनलाई, शकुनीलाई होइन राज्य सत्ताको हाली मोहली तपाईँले चाहिँ होइन सुम्पिनु भएको छ, कसरी कल्याण हुन्छ भनेर भन्छ।
एक थरी मान्छे चाहिँ हाम्रो यो नेसनल प्लानिङ कमिसनै अब चाहिँदैन भन्छ। डाक्टर साहबको पनि
मेरो पनि त्यही विचार छ। त्यो मात्रै होइन, अरू धेरै निकायहरू खारेज गरे हुन्छ, किनभने यो राज्यको ढुकुटीलाई बर्डन हो के। जब तपाईँ साँच्चीकै फेडरल मुलुक बनाउनु भएको छ, 7 प्रदेश बनाउनु भएको छ, त्यो पनि खारेज गरे हुन्छ भन्छु म त। 753 जुन चाहिँ तलको निकायहरू छन् नि, तिनीहरूलाई नै दिनुहोस् न। जस्तो अहिले त वडा अध्यक्ष यति शक्तिशाली छ, यति उसको सिफारिसमा मात्रै, उसले सिफारिस गरेकोमा मात्रै सिडिओले पनि ओके भन्न सक्छ, हो कि होइन? तपाईँको नाता प्रमाणित गर्नु पर्यो, विवाह प्रमाणित गर्नु पर्यो, जन्मदर्ता प्रमाणित गर्नु पर्यो भने वडाको अध्यक्षले गर्नुपर्छ, त्यसको रिलायबिलिटी छ। हो, ती स्थानीय निकायलाई बलियो बनाउनुहोस्। यो बर्डन 7 महिनामा 21 पटक चाहिने प्रदेश सरकारहरू बदलियो भनेर छापामा हेडलाइन आउँछ। यस्तो अस्थिरता, यस्तो जोक। एउटा चिनिया पत्रकारको किताबै छ, चिनिया पत्रकारको नजरमा नेपाल भन्ने, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ। उनले दुःख मानेर 10 वर्ष यहाँ काम गरेको मान्छे, सिन्हुवाको न्युज एजेन्सीको प्रमुख चाउ सपिङ भन्ने, मलाई कसले त्यो किताब ल्याइदियो, पढेँ, सहानुभूति राखेर उसले लेखेको छ, यस्तो अस्थिरतामा नेपालीहरूले के विकास गर्लान्, कठै विद्यार्थीहरू, युवाहरू जसले देश बनाउनु पर्ने हो, टायर बालेका छन्, इट्टा बर्साएका छन् सडकमा, पढेका छैनन्, कसरी बन्छ देश भनेर लेखेको छ। हो, सहानुभूति छ बिचरा, यसरी कसरी बन्छ देश?
उनको सहानुभूति छ।
त्यहाँ त त्यस्तो छैन त, सब काममै खट्या छन्।
अलिकति पोलिटिकल सिस्टमको पनि फरक भयो उनीहरूको र हामीहरूको चाहिँ, तर यद्यपि हामी कहाँ चाहिँ अराजकताको मात्रा त बढेर गएको छ।
निश्चय पनि अब डेमोक्रेसी होइन, पोलिटिकल सिस्टम डेमोक्रेसी अमेरिकामा छैन र 14-15 वर्ष बस्या हो मैले, 7 वर्ष त पढेरै छैन, पिएचडी गरेर यता पनि गरेँ। त्यहाँ खै त अखिले र यिनीहरूसँगै त्यहाँ त विद्यार्थी युनियन त छैन त कुनै पनि, हार्वर्डमा छैन, प्रिन्सटनमा छैन, येलमा छैन, कोलम्बियामा छैन, कहीँ पनि छैन।
भनेपछि हामी कहाँ सुधारको सङ्केत त पक्कै पनि देखिएन। एउटा अलिक काली लाग्दो स्थिति भयो डाक्टर साहब।
अब अहिले तत्कालै देखिँदैन।
यो चाहिँ कस्तो भन्दाखेरि अलिकति डाक्टर साहबले भन्नु भने अभिप्रेरित गर्ने नेतृत्व हामीलाई चाहिएको हो। हामी कहाँ चाहिँ भिड जता बग्दछ त्यतैतिर बहने नेताहरू भए, भिडको पछि लाग्ने नेताहरू भए। यो नै समस्या हो हाम्रो।
निश्चय पनि अब सिस्टम पनि खराब निकाल्यो। जस्तो भनौँ न, फेरि अमेरिका र नेपालको संविधानकै कुरा हो। अमेरिकाको संविधान त जम्मा 8 पेजको छ, हाम्रो त 293 पेज कि कतिको छ। यति लामो किन लेख्नु पर्यो?
निबन्धै छ यत्रो मोटो।
यति लामो किन? संविधान भनेको त चाहिने देशको चाहिने डिरेक्टिभ प्रिन्सिपलहरू चाहिने को स्पेलिङ गर्ने चाहिने डकुमेन्ट हो, त्यति भए पुग्छ। अब म के भन्छु भने यो सिस्टम अब हुन त अब 10 वर्ष पुग्यो, अब रिभाइज गर्नुपर्छ भन्नुभएको छ। एज if 10-10 वर्षमा चाहिँ नि रिभाइजै गर्नुपर्छ भन्ने मेन्टालिटी नै बनिसक्यो हाम्रो देशको। जबकि 250 वर्ष पुरानो संविधान चाहिँ होइन चलेको चलै छ अमेरिकामा। अमेरिकनहरू भन्छन् बरु बाइबल होइन पुनर्लेखन गर्न सकिएला, अमेरिकाको संविधान पुनर्लेखन हुँदैन भन्छ। We can rewrite the Bible but we can not rewrite the American constitution भनेछ मलाई। म त वासिङटन डिसीमै बसेको, त्यहाँका नेता, कूटनीतिज्ञ, विद्वान, प्रोफेसर सबैसँग सङ्गत पनि भएको। त्यो चल्न सक्छ, यो चल्न सक्छ, 10-10 वर्षमा किन चेन्ज गर्नु? त्यसैले म के भन्छु, सुरुमै मैले यो संविधान लेखिनुभन्दा अगाडि आर्टिकल लेखेको थिएँ, नेपाल, भारत र सङ्घीयता। यो सङ्घीयतामा नजाउँ भनेर मैले भनेको, अनावश्यक छ। बिहारभन्दा 3 गुणा सानो देश छ होइन भूगोलमा, बिहारभन्दा चाहिँ 4 गुणा थोरै जनसङ्ख्या छ, यसलाई फेरि टुक्राएर प्रदेश प्रदेश किन बनाउनु पर्यो?
यसको अर्थ चाहिँ हाम्रो नेताहरूले शासन गर्ने क्षमता गुमाइसक्नुभयो भन्ने निष्कर्ष निकाल्नु डाक्टर साहब त्यसो भएदेखि
के भन्ने, कालो हेयम निरवधिर विपुला च पृथ्वी भनेको छ एउटा संस्कृतमा क्या। कुनै समय आउला, अब जस्तो अहिले यङ हाम्रो काठमाडौँकै मेयर भाइ के नाम छ, निकै चाहिने ऊ छ नि अहिले, जे नि फुटपाथहरू चाहिने सुग्घर सफा गरेको होइन।
बालेन शाह अलिकति एनर्जेटिक
अब तर पनि उनलाई पनि चाहिने अनेक किसिमको चाहिने अप्ठ्यारो पारिदिने होइन, उ गरिदिने चाहिँ कोसिस गरेर, जबकि सपोर्ट गरिदिनु पर्ने हो होइन।
छ।
तर मलाई आशा चाहिँ युवा पुस्ताबाट केही हुन्छ कि भन्ने आशा छ। जस्तो अब दुई चारवटा बालेन, दुई चारवटा चाहिने सन्दुक रुइत, दुई चारवटा चाहिने होइन महावीर पुन, दुई चारवटा चाहिने अब हाम्रो यो विद्युतको प्रमुख हुनुहुन्छ नि कुलमान घिसिङ भइदिए त अब, र यिनीहरूले आफ्नो आफ्नो क्षेत्रमा अब डाक्टर रामप्रसाद पोखरेलले 14, 15, 16वटा आँखा अस्पताल बनाउनु भएको छ।
कुलमान सिंह आँखा
अब नेपालको चाहिने आँखा जस्तो संवेदनशील ठाउँमा गर्ने कन्ट्याक्ट लेन्स नेपालमा बनेको बिक्री हुन्छ संसारभरि, गर्न त सकिने रहेछ त।
अलिकति आशा मानिसहरूले रवि लामिछानेमा गरेका थिए, अलिकति स्खलित।
दुर्भाग्य यस्तो विवादित भइदिनु हो उहाँ।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्राध्यापक डाक्टर जयराज आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।